यहीँ छु त म, के प्रश्न सोधेको?
अस्ति पनि आन्दोलन गरेर तपाईँ देखिनु भएन, त्यसपछि लगभग 7-8 दिनसम्म आन्दोलन भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म तपाईँलाई चाहिँ प्रश्न सोध्छु है, अस्ति गर्दाखेरि देख्नु भएन मलाई, तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ अलि नैतिकतावान प्रश्न सोध्नु है, यहीँ बसिरहेको छु म बिहानदेखि बेलुकासम्म हेर्न आउनु, अब कुरा गर्नुहुन्छ तपाईँ देख्नु भएन अस्ति 7-8 दिन तपाईँले देख्नु भएन मलाई भन्नु त?
निकोलस भूषाल तिनीहरू, निकोलस भूषाल तिनीहरू
किन टोली संयुक्त जेनजी आन्दोलन भन्ने थियो, त्यहाँ थियो संयुक्त जेनजी आन्दोलनमा उहाँ हो। तपाईँ यस्तो नचाहिने प्रश्न सोध्नुहुन्छ?
तपाईँहरू स्वतन्त्र जेनजी हो कि कुनै पार्टी निकट कुनै भनौँ न त्यसरी हो भन्नु त?
तपाईँ को हो? तपाईँको मिडिया के हो?
इबिटुरिटी
के हो तपाईँको प्रश्न सोध्ने तरिका के हो? यहाँ बारम्बार त्यही कुरा एन्सर गरिरहेको छु, बारम्बार त्यही प्रश्न सोध्नुहुन्छ।
होइन, हामी अहिले पुग्यौँ, हामीले सोध्न पाएन
अनि प्रश्न पनि सोध्ने तरिका हुन्छ नि, थोरै थोरै नैतिकता राखिदिनुहोस् कि सर।
नै भन्नुहोस् न, तपाईँ स्वतन्त्र जेनजी हो कि होइन भनेर सोधेँ मैले।
के परिचालित मैले अहिले त जे नि भन्न सक्छु होइन र? मलाई कतै देख्नु भएको छ फोटो खिचेको? कुरा त गर्नु पचायो भने त किन नि, मन्त्री त एभ्रिडे अफर गरे आउँदैन, म किन ढाँट्ने? हुनु छ तर किन हुनु होइन, निकास नपाइकन चाहिँ म मन्त्री भएर बसेर मलाई मान्छेले थुक्दैनन्।
भने तपाईँलाई मन्त्री अफरै आएको थियो?
हजुर, अब निर्वाचन अगावै निकास हुनुपर्छ। निर्वाचनले केही पनि हामीलाई आउटपुट दिनेवाला छैन, यसले धोका दिने होइन यो निर्वाचन प्रणालीले। त्यही पक्षमा म बहुमत कसले ल्याउँछ? यो नयाँ शक्तिदेखि मलाई एकदम म धुरुक्कै भएको छु। हेर्नुहोस्, भन्नै पर्दाखेरि ठोकेर दिन्छन् कि ठोकेर ल नेपाली कागजमा लेखेर दियो, ल्याएनौ ठ्याक्कै ल्याएनौ भने त्यसपछि ल जिन्दगीभरि पोलिटिक्स गर्दिनँ भन्न सक्छु। देशको भविष्य चाहिँ एउटा पार्टीमा निर्भर पारेर हुन्छ
अब जेनजी कमान्डर भनिएकाहरूले विभिन्न पार्टी प्रवेश गरिसके, तपाईँको पार्टी प्रवेश गर्ने त्यस्तो केही छैन कुनै पार्टीमा?
होइन? निकास पाइन्छ, निकास पाइँदैन भने म किन, मलाई पोलिटिक्स गर्नै छैन। यदि निकास पाइँदैन भने गर्ने ठाउँमा चाहिँ काम गर्न सकिन्छ भने जाउँ न, छैन भने म सांसद भएर देशले निकास पाउँछ। नयाँ शक्तिबाट ठुलो आश थियो, उहाँहरू सम्भावनामा ढकेलिदिनु भइरहेछ देशको भविष्य भने भोलि देश फुट्न पनि सक्छ, टुट्न पनि सक्छ, त्यो भनेर छोडिदिने हो त। यदि अहिले नै निकास चाहिँ गर्न मिल्छ भने सामान्य जनताले बुझ्दैनन् भनेर यी नेताहरूले चाहिँ उल्लु नै पारे कि 151 भनेर ल लेखेर दिनुहोस् त, आएन भने राजीनामा छोड्न तयार हो तपाईँ? अनि त्यो 151 किन भन्नु, गफ हानेको त्यो भएन। त्यस्तो काम चाहिँ नगर्नु, जनतालाई उल्लु नपारिदिनुहोस्। यसलाई नजरअन्दाज गरेर निर्वाचनबाट चाहिँ निकास आउँछ भन्ने यदि कसैले बोल्नुहुन्छ भने भ्रमपूर्ण कुरा हो। देश एकचोटि जलिसकेपछि नागरिकको सबै समस्या चाहिँ आजै समाधान भएर अब शान्तिको बाटो र विकासको बाटोमा हामी लाग्नुपर्छ।
संशोधन भएपछि मात्रै चुनाव होस् तपाईँको माग।
हो,
अपनत्वको कुरा गरिरहेको छ नि, जस्तै रवि बालेन कुमारले त्यो मिल्दाखेरि अहिले त बालेन पुगिसक्यो मात्र मिल्दाखेरि जुन त्यो मागमा जुन अपनत्व शब्द चाहिँ राखिरहेका थिए नि, त्यो शब्दलाई कसरी लिइरहनु भएको छ? माग पुरा हुन्छ कि नै उहाँहरूबाट चाहिँ?
आन्दोलनसँग उहाँहरूको के तालुका छ, के सम्बन्ध छ? नत्र भने अर्काको आन्दोलन मैले लिन्छु भन्न पाइँदैन। र यदि ल अपना ल ठिकै छ, त्यो पनि ठिकै छ, माग कसरी पुरा हुन्छ, यो मेरो माग होइन अथवा जेनजीको माग होइन, देशको माग, देशको हितको लागि काम कसरी हुन्छ भन्ने कुरा लेखेर ग्यारेन्टी दिनु पर्यो। त्यसपछि हामी भनौँ न, हामीलाई त ग्यारेन्टी लिएर पनि पुगेन, सम्भव हामीलाई सबैले राखेर भनौँ नेपाली जनतालाई राखेर चाहिँ म यो हुन्छ हुन्छ भनेर हामीलाई बकाइदा राम्रो रिजन दिनु पर्यो, पत्याउन मिल्ने रिजन दिनु पर्यो, त्यसपछि जानुहोस् निर्वाचनमा। तर हामीलाई थाहा छ यति त हामी पनि जान्छौँ हो, यो निर्वाचन प्रणालीले यो संविधान अनुसार देशले केही निकास पाउँदैन।
आफूलाई जेनजीको भन्ने सुदन गुरुङले तिनजनालाई मिलाएर दुईजनालाई मिलाएर भावी प्रधानमन्त्री समेत घोषणा गरिसक्नुभयो। तपाईँहरू फेरि सडकमै भौतारिरहनु भएको छ। यहाँ त फेरि सुदन गुरुङ छुट्टै, तपाईँहरू छुट्टै होइन, उहाँहरू त प्रधानमन्त्री बनाउने घोषणा गरिरहनु भएको छ, फेरि के हो यो चाहिँ?
उहाँको भाष्य के हो भन्नुहोस् त? निर्वाचन। मेरो भाष्य के हो? निकास। म निकासमै अडेको छु। त्यो भनेपछि हामीले निकास खोजिरहेको, निर्वाचन होइन। निर्वाचन पनि हो ल ठिक छ, लोकतान्त्रिक प्रक्रियामा निर्वाचन चाहिन्छ, तर निकास अगाडिको त्यो जे पाए त्यो निर्वाचन प्रणालीमा चाहिँ यसबाट निकास आउँदैन।
तपाईँहरूको टिमले कता कता राज संस्था पनि खोजिरहेको छ कि भन्ने पनि प्रश्न।
त्यो तपाईँको भ्रम हो, छैन त्यस्तो केही। उहाँको भाष्य के हो भन्नुहोस् त? निर्वाचन। मेरो भाष्य के हो? निकास। म निकासमै अडेको छु। त्यो भनेपछि हामीले निकास खोजिरहेको, निर्वाचन होइन। निर्वाचन पनि हो ल ठिक छ, लोकतान्त्रिक प्रक्रियामा निर्वाचन चाहिन्छ, तर निकास अगाडिको त्यो जे पाए त्यो निर्वाचन प्रणालीमा चाहिँ यसबाट निकास आउँदैन।
तपाईँहरूको टिमले कता कता राज संस्था पनि खोजिरहेको छ कि भन्ने पनि प्रश्न।
त्यो तपाईँको भ्रम हो, छैन त्यस्तो केही।
अब
संशोधन भएपछि मात्रै चुनाव होस् तपाईँको माग।
हो,
अपनत्वको कुरा गरिरहेको छ नि, जस्तै रवि बालेन कुमारले त्यो मिल्दाखेरि अहिले त बालेन पुगिसक्यो मात्र मिल्दाखेरि जुन त्यो मागमा जुन अपनत्व शब्द चाहिँ राखिरहेका थिए नि, त्यो शब्दलाई कसरी लिइरहनु भएको छ? माग पुरा हुन्छ कि नै उहाँहरूबाट चाहिँ?
आन्दोलनसँग उहाँहरूको के तालुका छ, के सम्बन्ध छ? नत्र भने अर्काको आन्दोलन मैले लिन्छु भन्न पाइँदैन। र यदि ल अपना ल ठिकै छ, त्यो पनि ठिकै छ, माग कसरी पुरा हुन्छ, यो मेरो माग होइन अथवा जेनजीको माग होइन, देशको माग, देशको हितको लागि काम कसरी हुन्छ भन्ने कुरा लेखेर ग्यारेन्टी दिनु पर्यो। त्यसपछि हामी भनौँ न, हामीलाई त ग्यारेन्टी लिएर पनि पुगेन, सम्भव हामीलाई सबैले राखेर भनौँ नेपाली जनतालाई राखेर चाहिँ म यो हुन्छ हुन्छ भनेर हामीलाई बकाइदा राम्रो रिजन दिनु पर्यो, पत्याउन मिल्ने रिजन दिनु पर्यो, त्यसपछि जानुहोस् निर्वाचनमा। तर हामीलाई थाहा छ यति त हामी पनि जान्छौँ हो, यो निर्वाचन प्रणालीले यो संविधान अनुसार देशले केही निकास पाउँदैन।
आफूलाई जेनजीको भन्ने सुदन गुरुङले तिनजनालाई मिलाएर दुईजनालाई मिलाएर भावी प्रधानमन्त्री समेत घोषणा गरिसक्नुभयो। तपाईँहरू फेरि सडकमै भौतारिरहनु भएको छ। यहाँ त फेरि सुदन गुरुङ छुट्टै, तपाईँहरू छुट्टै होइन, उहाँहरू त प्रधानमन्त्री बनाउने घोषणा गरिरहनु भएको छ। फेरि के हो यो चाहिँ?
उहाँको भाष्य के हो भन्नुहोस् त? निर्वाचन। मेरो भाष्य के हो? निकास। म निकासमै अडेको छु। त्यो भनेपछि हामीले निकास खोजिरहेको, निर्वाचन होइन। निर्वाचन पनि होला, ठिक छ, लोकतान्त्रिक प्रक्रियामा निर्वाचन चाहिन्छ, तर निकास अगाडिको त्यो जे पाए त्यो निर्वाचन प्रणालीमा चाहिँ यसबाट निकास आउँदैन।
तपाईँहरूको टिमले कता कता राज संस्था पनि खोजिरहेको छ कि भन्ने पनि
त्यो तपाईँको भ्रम हो, छैन त्यस्तो केही पनि।
अब भावी प्रधानमन्त्री बालेन शाहलाई चाहिँ खोज्दैछन् नि त युवाहरूले।
युवा भन्दा पनि सक्षम मान्छेले देश चलाउनुपर्छ।
बालेन शाह सक्षम हुनुहुन्न?
युवा भन्दैमा चाहिँ सक्षमै हुन्छ भन्ने होइन, उहाँको होला आफ्नै ठाउँमा छ, म व्यक्ति विशेषमा केही भन्न चाहिनँ। तर यो के भन्छ तपाईँको बजेट बनाउने, हामी 151 ल्याउँछौँ, यो चाहिँ गफ हुन्न है कि लेखेर दिनुहोस्, भविष्यको त हेरेको छैन नि, कोही ज्योतिष होइन नि त यहाँ, 151 कहाँबाट दिनुहुन्छ? त्यही भएर यो सबै नेपालीको साथ चाहियो यसमा। हामी यहाँ सुतेका छौँ, अब यहाँबाट चाहिँ आन्दोलन चर्किनेवाला छ, भनौँ न प्रदर्शन, त्यो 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 चाहिँ गर्दैछौँ, प्रदर्शन गर्दैछौँ हामी हजुर।
फेरि पनि आन्दोलन गर्नुहुन्छ? कहिलेदेखि आन्दोलन गर्नुहुन्छ? यो आन्दोलन कति समयसम्म टिक्छ?
अब यो त अब यस्तो यो अनिश्चितकालीन हो, कहिले भनेर त्यतिखेर डिसाइड हुन्छ, तर यो लम्बिन्छ। त्यसो निकास बिना चाहिँ देशलाई निर्वाचनतर्फ ढकेल्नु हुन्न भन्ने कुरामा म अस्ति नै पनि उभिएको थिएँ, 3 महिना पहिला पनि, र आज पनि त्यही कुरामा उभिएको छु। यो निर्वाचनले निकास दिँदैन, धेरै निर्वाचन भए निकास कहिले पाइएन, र यो पनि कुनै फरक छैन, किनभने सिस्टमेटिक चेन्ज बिना नै निर्वाचन हुन थालिरहेको छ।
त्यस्तो निर्वाचन नहुने भन्दै गर्दा फागुन 21 को निर्वाचनपछि अब बालेन शाहलाई भावी प्रधानमन्त्री र डाक्टर सोनी वाग्ले चाहिँ अर्थमन्त्री घोषणा पनि गरिसकेको छ रासोपाले। विगत अब बजेट भाषणको पनि कुरा आइरहेको छ, यसलाई कसरी हेर्नु छ? अब तपाईँहरूले भन्नुभएको थियो युवाले देश चलाउनुपर्छ भन्दै गर्दा अब भावी प्रधानमन्त्री बालेन शाहलाई चाहिँ खोज्दैछन् नि त युवाहरूले।
युवा भन्दा पनि सक्षम मान्छेले देश चलाउनुपर्छ।
बालेन शाह सक्षम हुनुहुन्न?
युवा भन्दैमा चाहिँ सक्षमै हुन्छ भन्ने होइन, उहाँको होला आफ्नै ठाउँमा छ, म व्यक्ति विशेषमा केही भन्न चाहिनँ। तर यो के भन्छ तपाईँको बजेट बनाउने, हामी 151 ल्याउँछौँ, यो चाहिँ गफ हुन्न है कि लेखेर दिनुहोस्, भविष्यको त हेरेको छैन नि, कोही ज्योतिष होइन नि त यहाँ, 151 कहाँबाट दिनुहुन्छ? त्यो भनेको चाहिँ पब्लिसिटी स्टन्ट हो। हामीलाई थाहा छ निर्वाचनले निकास दिँदैन। तपाईँले चाहिँ अलिक बेसी सिट ल्याउनलाई मात्रै निर्वाचनको मुद्दालाई अगाडि नसार्नुहोस्। तपाईँलाई थाहा छ तपाईँ शक्तिमा पुग्नु भए पनि तपाईँले बहुमत ल्याउन अप्ठ्यारै छ र सरकार चाहिँ तपाईँले गठबन्धनमा बनाउनु भयो भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। बुझ्नुहोस् न, त्यो सामान्य कुरा हो। कस्तो सामान्य जनताले बुझ्दैनन् भनेर यी नेताहरूले चाहिँ उल्लु नै पारे कि होइन नि त, निकास आउँदैन नि त यो तरिकामा, त्यो पक्का कुरा हो त। 151 भनेर ल लेखेर दिनुहोस् त, आएन भने राजीनामा छोड्न तयार हो तपाईँ? अनि त्यो 151 किन भन्नु, गफ हानेको त्यो भएन। त्यस्तो काम चाहिँ नगर्नु, जनतालाई उल्लु नपारिदिनुहोस्।
जस्तो अब हिजो भर्खरै अब नेपाली कङ्ग्रेसको दोस्रो विशाल महाधिवेशन भइरहेको छ, आजबाट त्यहाँ भृगुमण्डल सुरु भइरहेको छ। अब देशले युवा खोज्दै गर्दा भन्दा चाहिँ अब पार्टी नेपाली काङ्ग्रेस पनि अब शेरबहादुर देउवालाई चाहिँ विदा गरेर चाहिँ अब गगन थापा, महामन्त्री गगन थापा र विश्वप्रकाशले चाहिँ अब यो देशलाई चाहिँ नयाँ ढङ्गमा जेनजीको मागहरू सुनाइ गर्नको लागि पनि खोज्दै हुनुहुन्छ। अब चाहिँ प्रधानमन्त्री चाहिँ अब गगन थापालाई सार्नुपर्छ भन्ने पनि कुरा आइरहेको छ नि।
होइन, त्यो त अब त्यो उहाँको आन्तरिक कुरा हो, जनता जे चाहन्छन् त्यही हुने हो, जनताले के चाहन्छन् त्यो मेरो विषय होइन।
जेनजी
मलाई त निकास चाहिएको छ, अरू केही पनि चाहिएको होइन। मिराज ढुङ्गानाको मागै निकास हो।
निकास चाहिन के के गर्नुपर्छ तपाईँको भनाइमा?
होइन, त्यही मैले हजुरलाई एजेन्डा भने त एउटा संवैधानिक सुधार भयो, अर्को भ्रष्टाचार नियन्त्रण भयो, अर्को भनेको चाहिँ तपाईँको देशव्यापी चाहिँ सबै जस्तो सहकारी पीडित हुनुहुन्छ, लघुवित्त पीडित हुनुहुन्छ, मिटर ब्याज पीडित हुनुहुन्छ, थरी थरीका भूमिविहीन पीडित हुनुहुन्छ होइन, उहाँहरू सबैको चाहिँ अब देश एकचोटि जलिसकेपछि नागरिकको सबै समस्या चाहिँ आजै समाधान भएर अब शान्तिको बाटो र विकासको बाटोमा हामी लाग्नुपर्छ भन्ने कुरा हो। र यी समस्याहरू सडकमै हुँदाखेरि भोलि फेरि अशान्ति नहोला, भोलि फेरि अर्को विद्रोह नहोला भन्न सकिँदैन। त्यो कारणले यिनलाई अहिले नै एड्रेस गरौँ र संविधान संशोधन गरेर देशलाई निकास दिएर शान्तिको बाटोमा जाउँ। निर्वाचन निर्वाचनै भन्नुहुन्छ, लास्टमा बहुमत कसले ल्याउँछ? यो नयाँ शक्तिदेखि मलाई एकदम म धुरुक्कै भएको छु। हेर्नुहोस्, भन्नै पर्दाखेरि ठोकेर दिन्छन् कि ठोकेर ल नेपाली कागजमा लेखेर दियो, ल्याएनौ ठ्याक्कै ल्याएनौ भने त्यसपछि ल जिन्दगीभरि पोलिटिक्स गर्दिनँ भन्न सक्छु। देशको भविष्य चाहिँ एउटा पार्टीमा निर्भर पारेर हुन्छ। अहिले सर्वसहमतिमा पक्का निकास आउने बाटो छ। त्यही पार्टीसँग, पुराना पार्टीसँग चाहिँ खुला प्रतिस्पर्धामा चाहिँ जानु हुने, कान समातेर ल्याएर चाहिँ ल म संविधान संशोधन गर्छु भन्न चाहिँ नसक्ने। यो मेरो खासमा त दुखेसो नै मैले पोख्या हो। नयाँ शक्तिबाट ठुलो आश थियो, उहाँहरू सम्भावनामा ढकेलिदिनु भइरहेछ देशको भविष्य भने भोलि देश फुट्न पनि सक्छ, टुट्न पनि सक्छ, त्यो भनेर छोडिदिने हो त। यदि अहिले नै निकास चाहिँ गर्न मिल्छ भने, अहिले नै निकास दिन मिल्छ भने।
त्यो कुरा हजुर।
जस्तो अब तपाईँले भन्दै गर्दा अस्ति 11 दिनको अनसनमा डाक्टर निकोलस भुसालले भन्नुभएको थियो, तपाईँ पनि साथमा हुनुहुन्थ्यो, हामी कसैसँग पनि गएर चाहिँ मेलमिलाप गर्दैनौँ, हामी जाँदैनौँ, कसैले खुवाएको जुस पनि खाँदैनौँ, हामी माग पुरा गर्छौँ भन्दै गर्दा तपाईँको जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई या त जेनजी आन्दोलन फोटो मात्रै देखाएकाहरूलाई, भिडियोमा देखेकाहरूलाई चाहिँ अहिलेतिर प्रहरीले हिरासतमा 1100 भन्दा बढी जेनजीबाट लिएको छ। यो उहाँहरूलाई चाहिँ कहिलेसम्म उहाँको न्याय चाहिँ मिल्छ?
हामी त न्यायको लागि नै लडिरहेको छौँ। हामी विपक्षी हौँ, हामी सबभन्दा ठुलो विद्रोही हौँ सरकारका, होइन? किनभने जे कारणले आन्दोलन भयो त्यसलाई नसुनेर त्यो अनुरूप काम नगरिसकेपछि हामीले त साथ दिने कुरै भएन। हामी पहिलो विद्रोही थियौँ यसको लागि, अहिले पनि हामी सशक्त रूपमा विद्रोह गर्दैछौँ। हामी त माइती घरमै सुत्दैछौँ। र यो चाहिँ हाम्रो अहिले शान्तिपूर्ण हो, हामी बेलुका सुत्ने त यतै हो। तर यो आन्दोलन चाहिँ यो एकदम भनौँ न कमजोर होला भनेर चाहिँ नसोच्नु, तडक भडकका साथ आउँछौँ, कहाँ देशलाई निकास बिना छोड्छौँ।
जेनजीहरू सबै जेनजीहरू कुनै कुनै अब फुटे जस्तो पनि देखिन्छ।
होइन, जेनजी कतै फुटेको छैन, मिरज ढुङ्गाना यहीँ बसिरहेको छ त, जेनजीहरू सबै यहीँ छन् त।
तर तपाईँमाथि नै आरोप छ है, मिराज ढुङ्गाले केही पद नपाएको कारणले चाहिँ यता सडकमा आइरहेको भन्ने नै आरोप छ।
पद चाहियो भने त किन नि, मन्त्री त एभ्रिडे अफर गरे हुँदैन, म किन ढाँट्ने? हुनु छ तर किन हुनु होइन, निकास नपाइकन चाहिँ म मन्त्री भएर बसेर मलाई मान्छेले थुक्दैनन्।
त्यो भने तपाईँलाई मन्त्री अफरै आएको थियो?
हजुर आएको थियो, तपाईँ धेरै सशक्त भएर नसोध्नु न, आएको थियो किन नआउने, आउँदैन त, अनि सुरुमै नाम आएको छ आउँदैन त, आइहाल्छ नि। हो आएको छु।
जस्तो अब सडकमा कहिलेसम्म बस्ने होइन, जेनजी अब एक समूह चाहिँ निर्वाचन हुनुपर्छ भनेर सरकारलाई सघाइरहेको छ होइन। तपाईँहरू विभिन्न बहानामा सडकमा आउनुहुन्छ, अनसन बस्नुहुन्छ,
अहिले नजिकै।
एउटाले चाहिँ अनसनमा सहमति गर्नुहुन्छ, फेरि अर्को समूह, त्यस्तो कहिलेसम्म चलिरहेको छ भन्नुहोस् त?
तपाईँले निर्वाचन चाहिएको कि छैन? निर्वाचन होस् कि न होइन प्रश्न है। हामी सबैले देशलाई यस्तो निकास चाहियो होइन प्रश्न
देशलाई चाहिएको छ। देशलाई कुन म्यान्डेटमा चाहिएको छ? यत्रो दलहरू चाहिँ आपसमा यत्रो महाधिवेशन गरिरहेछन् भनेपछिमा
होइन, देश र दललाई चाहिँ छुट्टै कुरा हुन् कि तपाईँको है। देशलाई नै नेतालाई निर्वाचन चाहियो हो, जनतालाई त निकास चाहियो हो त। निर्वाचनले निकास हो त, निर्वाचन इक्वल्स टु निकास हो र होइन नि।
निकास पनि चाहियो।
तर देशको लागि नै दल चाहिन्छ भनेर तपाईँ पनि त दल खोल्ने पक्षमा जानुभएको
अनि देशको लागि दल चाहिँदैन त कसले भनेर, तर निकास प्राइमेरी कुरा हो, निकास सुरुमा चाहियो नि होइन। दल त थिए छन्, नयाँ पनि आयो, निकास पाइयो त।
मेयर बालेन शाहसँग तपाईँहरू पछिल्लो समय भेटिरहनु भएको छ, तपाईँ आफैले पनि समय समयमा फोटो पोस्ट गरिरहनु भएको छ। उहाँसँग भेटेर पनि तपाईँ निराश भएर फर्किनु भएको हो कि के कुरा भएको थियो?
निराशै भएर फर्क्यो हो। निकास बिनाको निर्वाचनमा ढकेल्ने किन?
उहाँले के भन्नुभएको थियो तपाईँको त्यो भेट अन्तिम?
उहाँले निर्वाचन गर्ने भन्नुहुन्छ, होइन निकास आउँदैन निर्वाचनले, निर्वाचन प्रणाली नै खराब छ, यो उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जसलाई पनि थाहा छ। निर्वाचन प्रणालीमा खोट छ, संविधानमा चाहिँ त्रुटि छ, यसलाई नजरअन्दाज गरेर निर्वाचनबाट चाहिँ निकास आउँछ भन्ने यदि कसैले बोल्नुहुन्छ भने भ्रमपूर्ण कुरा हो नेपाली जनतालाई।
होइन, तपाईँले कुनै समय बालेनले निकास दिन्छ भनेर बालेनको पछि लागिराख्नु भएको थियो, अहिले बालेनले निकास दिँदैन भनेर बालेनकै विपक्ष गरिराख्नु भएको छ नि, यो किन?
हाम्रो एजेन्डामा जे लेखाएको छ त्यही। पछि लाग्यो कसले भन्यो तपाईँलाई, कहाँ देख्नुभयो?
सुरुमा त बालेन आऊ अनि जेनजीलाई निकास देऊ भन्ने तपाईँले जेनजी आन्दोलन पछि भन्नुभयो होइन र?
मैले लेखाएको देख्नुभयो थाहा छ। अब हेर्नु न, पुरुषले आन्दोलन गर्यो भने होइन, सपोज पुरुष मात्रले अथवा महिला मात्रले आन्दोलन भयो, यो महिला आन्दोलन हुन्छ। महिलामा त 51% पर्छ नेपालको जनसङ्ख्या। अब रियल महिला को भनेर खोजेर हुन्छ त्यहाँ। अब जेनजी आन्दोलन गर्दाखेरि पनि अब जेनजीहरू त धेरै छन् नि त, एउटा उमेर समूह नै हो। अब एकजनाले लेख्नु भयो भन्दैमा अनि त्यसको चाहिँ अपनत्व म लिने त अरूले लेखेको
बालेनलाई चाहिँ प्रधानमन्त्री स्वीकार्न तयार हो किन तपाईँहरू चाहिँ?
होइन। यस्तो जनताको म्यान्डेटमा जनताको चाहिँ चाहेर आउनुहुन्छ भने जसलाई पनि हामी होइन जनता जनार्दन स्वीकार्न तयार हो हामी। तर यो जेनजी आन्दोलनको अपनत्व लिने भनेर जुनको चाहिँ कुनै तालुकातै छैन, त्यसरी यो भनौँ न यो आन्दोलनलाई चाहिँ हतियार बनाएर चाहिँ निर्वाचन जित्न नआउनुहोस्।
यो सरकारले माग पुरा गर्दैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ, पहिलो कुरा त थाहा छँदा छँदै पनि तपाईँहरू फेरि दबाब दिएर आइरहनु भएको छ होइन?
थाहा छ
अर्को सरकार बनाएर अर्को बालेन हो कि जोसुकै आएर प्रधानमन्त्री बनेर सरकार चलाएर हाम्रो माग पुरा हुन्छन् भन्ने त्यो सोचिरहनु भएको छ कि त्यता बाटोतिर नगएर फेरि यतैतिर लागिरहनुको कारण के हो?
तपाईँले, खै हाम्रो मागै नबुझे हो कि के हो? सर्वपक्षीय सरकार गठन गरेर सर्वसहमतिमा अनि निकास दिएर चाहिँ जाउँ भनिरहेको कि मागमा क्लियर हुनु सुरुमा क्वेसन गर्नुभन्दा पहिला, नत्र फेरि मान्छे भ्रमित हुन्छन् कि के सोधिरहेको के सोधिरहेको के जवाब दिन्छ है।
तपाईँहरूलाई थाहा छ नि त फेरि सरकारले माग पुरा गर्दैन भनेर।
हस्, धन्यवाद।
सरकारसँग त्यहाँ पढ्नुहोस् न हजुर, सर्वपक्षीय सरकार गठन गरौँ भनेर बकाइदा भनेको त यो अलिक पुगेन है तयारी भन्नुहोस्।
जस्तो अब तपाईँ आफैले पनि दलविहीन भएर चाहिँ अर्थ रहन्छ भनेर केही समय अगाडि दल खोल्ने घोषणा गर्नुभएको थियो, किन रोकिनु भयो?
हस्, धन्यवाद।
त्यो जेनजी सबैजना चाहिँ एक ठाउँमा ल्याउन सकिएला कि भनेर चाहिँ गरेको, अब त्यो एक ठाउँमा हुनु भएन, त्यसपछि मैले औचित्य पनि ठानिनँ, मैले खोलेँ
अब जेनजी कमान्डर भनिएकाहरूले विभिन्न पार्टी प्रवेश गरिसके, तपाईँको पार्टी प्रवेश गर्ने त्यस्तो केही छैन कुनै पार्टीमा?
होइन। निकास पाइन्छ, निकास पाइँदैन भने म किन, मलाई पोलिटिक्स गर्नै छैन। यदि निकास पाइँदैन भने गर्ने ठाउँमा चाहिँ काम गर्न सकिन्छ भने जाउँ न, छैन भने म सांसद भएर देशले निकास पाउँछ। म निकासको पक्षमा, म देशको पक्षमा।
उसो भए अझै पनि आफ्नै पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
तपाईँले के भन्छु के बुझ्नुहुन्छ यार? होइन, निकास कताबाट पाइन्छ? अहिले सर्वपक्षीय सहमति गरेर चाहिँ निकास पाइन्छ। अहिले म त्यही खोल्न तयार छु, त्यही गर्न तयार छु।
मिराजजी, जस्तै तपाईँको साइडमा धेरै साथीहरू राजावादीहरू पनि हुनुहुन्छ, तपाईँ राजावादीहरूको बिचमा हुनुहुन्छ, कता कता फेरि तपाईँलाई दुर्गा प्रसाईबाट परिचालित हो मिराज ढुङ्गा पनि भन्दो रहेछन्। तपाईँ ठ्याक्कै गणतन्त्रवादी हो कि राजावादी हो, चाहिँ प्रश्न मैले तपाईँलाई।
म बारम्बार भनिरहेको छु, मेरो एजेन्डा हेर्नुहोस् न हौ, त्यहाँ लेखेकै छ त। त्यो बादी अब यहाँ माइती घरमा त कसैलाई निषेध छैन नि, होइन? यो परिचालित भन्ने शब्द ल्याएर कस्तो सरल प्रश्न सोध्नु, सिधा प्रश्न सोध्नु, म तुरुन्तै आन्सर दिन्छु। तर सुन्नु न, तपाईँको शब्दमा चाहिँ कोनोटेसन छ कि यो परिचालित किन हामी सभ्य हुन सक्दैनौँ, सिधा प्रश्न गर्न सक्दैनौँ, यो किन
होइन, दुर्गा प्रसाईले चलाइरहेको छ मिराज ढुङ्गानालाई भन्ने पनि आरोप छ नि त।
दुर्गा प्रसाईले भन्नुभएको छ जेनजी युवाहरू चाहिँ हामीसँग छन्
होइन? पर्खिनु,
दुर्गा प्रसाईबाट परिचालित भन्नेलाई तपाईँको जवाब के छ भनेर
भन्नुभएको छ क्या।
तपाईँ पटक पटक दुर्गा प्रसादलाई
सोधेको कि
मसला किन चाहियो?
भेट्न जानुभएको छ, त्यो कारणले पनि हो नि त होइन?
सिधा सोध्नुहोस् न। म त देशको लागि सुतिरहेको छु यार कट्याङ्ग्रिँदो जाडोमा, थोरै त गर्नुहोस्
शङ्का लाग्ने
जस्तो दुर्गा प्रसाईले भन्नुभएको छ जेनजी युवाहरू हामीसँग छ भन्दै गर्दा तपाईँ पनि पटक पटक दुर्गा प्रसाईलाई भेट्न जानुभएको छ नि त।
होइन? तपाईँले कसले भने फोटो छ तपाईँसँग? छ। पट्ट पट्ट कहाँबाट भन्नुभयो तपाईँले? भन्नुहोस् त, तपाईँ भन्नुहोस् त, ल जवाब दिनुहोस् है, मलाई त जवाब दिनुहोस्।
दुर्गा
फोटो छ तपाईँसँग?
प्रसाईले भन्नुभएको छ।
उहाँलाई फोन गरेर सोध्नुहोस् पटक पटक भेट्न आएको छ भनेर। त्यसो भए निरज कसैलाई भेट्न गएको छैन, म निस्वार्थ राष्ट्रको पक्षमा, देशको पक्षमा हो। निर्वाचन अगावै निकास हुनुपर्छ। निर्वाचनले केही पनि हामीलाई आउटपुट दिनेवाला छैन, यसले धोका दिने होइन यो निर्वाचन प्रणालीले। त्यही पक्षमा म कसैलाई भेट्न गएको छैन है। छ भने प्रुफ सहित आउनु। देशको लागि उभिनुहुन्छ, थरी थरीको आक्षेप आलोचना भन्नु लगाइदिनुहुन्छ यार।
अब ठ्याक्कै भनिदिनुहोस् त्यसो भए के हुन्छ अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
ठ्याक्कै त
यही मात्रै हो तपाईँहरूको दैनिकी, यसरी नै चल्नुहुन्छ कि अब कसरी देशलाई निकास दिनेतर्फ लाग्दै हुन्छ तपाईँहरू?
होइन, त्यो त अब यस्तो हो, त्यो अब कसरी चाहिँ सिचुएसन डेभलप हुन्छ, कसरी चाहिँ भनौँ न सिचुएसन डेभलप हुन्छ त्यही अनुसार हामी चल्दै जान्छौँ। जे होस् हामी प्रदर्शनको तयारीमा छौँ, हामी निकास बिना निर्वाचनमा जाने तर्खरमा चाहिँ छैनौँ।
प्रदर्शनले तपाईँ आन्दोलन सुरु गरेर कहाँ लुक्नुहुन्छ?
मात्रै देशको विकास गर्छ भन्ने छ त।
यहीँ छु त म, के प्रश्न सोधेको हो?
अस्ति पनि आन्दोलन गरेर तपाईँ देखिनु भएन, त्यसपछि लगभग 7-8 दिनसम्म आन्दोलन भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म तपाईँलाई चाहिँ प्रश्न सोध्छु है, अस्ति गर्दाखेरि देख्नु भएन मलाई, तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ अलि नैतिकतावान प्रश्न सोध्नु है। यहीँ बसिरहेको छु म बिहानदेखि बेलुकासम्म, हेर्न आउनु, अब कुरा गर्नुहुन्छ तपाईँ देख्नु भएन अस्ति 7-8 दिन तपाईँले देख्नु भएन मलाई भन्नु त?
निकोलस भूषाल
किन टोली संयुक्त जेनजी आन्दोलन भन्ने थियो, त्यहाँ थियो संयुक्त जेनजी आन्दोलनमा उहाँ हो। तपाईँ यस्तो नचाहिने प्रश्न सोध्नुहुन्छ।
तपाईँहरू स्वतन्त्र जेनजी हो कि कुनै पार्टी निकट कुनै भनौँ न त्यसरी हो भन्नु त?
तपाईँ को हो? तपाईँको मिडिया के हो?
इभिडियो
के हो तपाईँको प्रश्न सोध्ने तरिका के हो? यहाँ बारम्बार त्यही कुरा एन्सर गरिरहेको छु, बारम्बार त्यही प्रश्न सोध्नुहुन्छ।
होइन, हामी अहिले पुग्यौँ, हामीले सोध्न पाएन
अनि प्रश्न पनि सोध्ने तरिका हुन्छ नि, थोरै थोरै नैतिकता राखिदिनुहोस् कि सर।
नै भन्नुहोस् न, तपाईँ स्वतन्त्र जेनजी हो कि होइन भनेर सोधेँ मैले।
के परिचालित? मैले अहिले त जे नि भन्न सक्छु होइन र? मलाई कतै देख्नु भएको छ फोटो खिचेको?
यता हेरेर दिनुहोस् न आन्सर।
कुरा नगर्नु।
ल भयो भयो भयो, ठिक छ।
होइन, तपाईँले कुनै समय बालेनले निकास दिन्छ भनेर बालेनको पछि लागिराख्नु भएको थियो, अहिले बालेनले निकास दिँदैन भनेर बालेनकै विपक्ष गरिराख्नु भएको छ नि, यो किन?
हाम्रो एजेन्डामा जे लेखाएको छ त्यही। पछि लाग्यो कसले भन्यो तपाईँलाई? कहाँ देख्नुभयो?
सुरुमा त बालेन आऊ अनि जेनजीलाई निकास देऊ भन्ने तपाईँले जेनजी आन्दोलन पछि भन्नुभयो होइन र?
मैले लेखा देख्नुभयो भएको थियो। अब हेर्नु न, पुरुषले आन्दोलन गर्यो भने होइन, सपोज पुरुष मात्रले अथवा महिला मात्रले आन्दोलन भयो, यो महिला आन्दोलन हुन्छ। महिलामा त 51% पर्छ नेपालको जनसङ्ख्या। अब रियल महिला को भनेर खोजेर हुन्छ त्यहाँ। अब जेन्जी आन्दोलन गर्दाखेरि पनि अब जेन्जीहरू त धेरै छन् नि त, एउटा उमेर समूह नै हो। अब एकजनाले लेख्नुभयो भन्दैमा अनि त्यसको चाहिँ अपनत्व म लिने त अरूले लेखेको
बालेनलाई चाहिँ प्रधानमन्त्री स्वीकार्न तयार हो कि नै तपाईँहरू चाहिँ?
होइन। यस्तो जनताको म्यान्डेटमा जनताको चाहिँ चाहेर आउनुहुन्छ भने हामी जसलाई पनि हामी होइन जनता जनार्दन स्वीकार्न तयार हो हामी। तर यो जेन्जी आन्दोलनको अपनत्व लिने भनेर जुनको चाहिँ कुनै तालुकातै छैन, त्यसरी यो भनौँ न यो आन्दोलनलाई चाहिँ हतियार बनाएर चाहिँ निर्वाचन जित्न नआउनुहोस्।
यो सरकारले माग पुरा गर्दैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ, पहिलो कुरा त थाहा छँदा छँदै पनि तपाईँहरू फेरि दबाब दिएर आइरहनु भएको छ होइन?
थाहा छ
अर्को सरकार बनाएर अर्को बालेन हो कि जोसुकै आएर प्रधानमन्त्री बनेर सरकार चलाएर हाम्रो माग पुरा हुन्छन् भन्ने त्यो सोचिरहनु भएको छ कि त्यता बाटोतिर नगएर फेरि यतैतिर लागिरहनुको कारण के हो?
तपाईँले खै हाम्रो मागै नबुझे हो कि के हो? सर्वपक्षीय सरकार गठन गरेर सर्वसहमतिमा अनि निकास दिएर चाहिँ जाउँ भनिरहेको कि मागमा क्लियर हुनु सुरुमा क्वेसन गर्नुभन्दा पहिला, नत्र फेरि मान्छे भ्रमित हुन्छन् कि के सोधिरहेको के सोधिरहेको के जवाब दिन्छ है।
तपाईँहरूलाई थाहा छ नि त फेरि सरकारले माग पुरा गर्दैन भनेर।
सरकारसँग त्यहाँ पढ्नुहोस् न हजुर, सर्वपक्षीय सरकार गठन गरौँ भनेर बकाइदा भनेको त यो अलिक पुगेन है तयारी भन्नुहोस्।
जस्तो अब तपाईँ आफैले पनि दलविहीन भएर चाहिँ अर्थ रहन्छ भनेर केही समय अगाडि दल खोल्ने घोषणा गर्नुभएको थियो, किन रोकिनु भयो?
त्यो जेनजी सबैजना चाहिँ एक ठाउँमा ल्याउन सकिएला कि भनेर चाहिँ गरेको। अब त्यो एक ठाउँमा हुनु भएन, त्यसपछि मैले औचित्य पनि ठानेन, मैले खोलेँ।
अब जेनजी कमान्डर भनिएकाहरूले विभिन्न पार्टी प्रवेश गरिसके, तपाईँको पार्टी प्रवेश गर्ने त्यस्तो केही छैन कुनै पार्टीमा?
होइन, निकास पाइन्छ, निकास पाइँदैन भने म किन, मलाई पोलिटिक्स गर्नै छैन। यदि निकास पाइँदैन भने गर्ने ठाउँमा चाहिँ काम गर्न सकिन्छ भने जाउँ न, छैन भने म सांसद भएर देशले निकास पाउँछ। म निकासको पक्षमा, म देशको पक्षमा।
उसो भए अझै पनि आफ्नै पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
तपाईँले के भन्छु के बुझ्नुहुन्छ यार? होइन, निकास कताबाट पाइन्छ? अहिले सर्वपक्षीय सहमति गरेर चाहिँ निकास पाइन्छ। अहिले म त्यही खोल्न तयार छु, त्यही गर्न तयार छु।
मिराजजी, जस्तै तपाईँको साइडमा धेरै साथीहरू राजावादीहरू पनि हुनुहुन्छ, तपाईँ राजावादीहरूको बिचमा हुनुहुन्छ, कता कता मलाई फेरि तपाईँलाई दुर्गा प्रसाईबाट परिचालित हो मिराज ढुङ्गापानी भन्दो रहेछन्, तपाईँ ठ्याक्कै गणतन्त्रवादी हो कि राजावादी हो? यो चाहिँ प्रश्न मैले तपाईँलाई सोधेँ।
म बारम्बार भनिरहेको छु, मेरो एजेन्डा हेर्नुहोस् न हौ, त्यहाँ लेखेकै छ त। त्यो बादी अब यहाँ माइती घरमा त कसैलाई निषेध छैन नि, होइन? यो परिचालित भन्ने शब्द ल्याएर कस्तो सरल प्रश्न सोध्नु, सिधा प्रश्न सोध्नु, म तुरुन्तै आन्सर दिन्छु। तर सुन्नु न, तपाईँको शब्दमा चाहिँ कोनोटेसन छ कि यो परिचालित किन हामी सभ्य हुन सक्दैनौँ, सिधा प्रश्न गर्न सक्दैनौँ, यो किन?
होइन, दुर्गा प्रसाईले चलाइरहेको छ मिराज ढुङ्गानाले भन्ने पनि आरोप छ नि त।
दुर्गा प्रसाईले भन्नुभएको छ जेनजी युवाहरू चाहिँ हामीसँग छन्
होइन,
दुर्गा प्रसाईबाट परिचालित भन्नेलाई तपाईँको जवाब के छ भनेर सोधेको कि मैले।
भन्नुभएको छ क्या। पटक पटक दुर्गा प्रसाईलाई भेट्न जानुभएको छ, त्यो कारणले पनि हो नि त होइन, शङ्का लागेको।
मसला किन चाहियो? सिधा सोध्नुहोस् न। म त देशको लागि सुतिरहेको छु यार कठ्याङ्ग्रिँदो जाडोमा, थोरै त गर्नुहोस् होइन?
जस्तो दुर्गा प्रसाईले भन्नुभएको छ जेनजी युवाहरू हामीसँग छ भन्दै गर्दा तपाईँ पनि पटक पटक दुर्गा प्रसाईलाई भेट्न जानुभएको छ नि त।
तपाईँले कसले भने फोटो छ तपाईँसँग? छ। पट्ट पट्ट कहाँबाट भन्नुभयो तपाईँले? भन्नुहोस् त, तपाईँ भन्नुहोस् त, ल जवाब दिनुहोस् है, मलाई त जवाब दिनुहोस्।
दुर्गा
फोटो छ तपाईँसँग?
प्रसाईले भन्नुभएको छ।
उहाँलाई फोन गरेर सोध्नुहोस् पटक पटक भेट्न आएको छ भनेर। त्यसो भए निरज कसैलाई भेट्न गएको छैन, म निस्वार्थ राष्ट्रको पक्षमा, देशको पक्षमा हो। निर्वाचन अगावै निकास हुनुपर्छ। निर्वाचनले केही पनि हामीलाई आउटपुट दिनेवाला छैन, यसले धोका दिने होइन यो निर्वाचन प्रणालीले। त्यही पक्षमा म कसैलाई भेट्न गएको छैन है। छ भने प्रुफ सहित आउनु। देशको लागि उभिनुहुन्छ, थरी थरीको आक्षेप आलोचना भन्नु लगाइदिनुहुन्छ यार।
अब ठ्याक्कै भनिदिनुहोस् त्यसो भए के हुन्छ अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
ठ्याक्कै त
यही मात्रै हो तपाईँहरूको दैनिकी, यसरी नै चल्नुहुन्छ कि अब कसरी देशलाई निकास दिनेतर्फ लाग्दै हुन्छ तपाईँहरू?
होइन, त्यो त अब यस्तो हो, त्यो अब कसरी चाहिँ सिचुएसन डेभलप हुन्छ, कसरी चाहिँ भनौँ न सिचुएसन डेभलप हुन्छ त्यही अनुसार हामी चल्दै जान्छौँ। जे होस् हामी प्रदर्शनको तयारीमा छौँ, हामी निकास बिना निर्वाचनमा जाने तर्खरमा चाहिँ छैनौँ।
तपाईँ आन्दोलन सुरु गरेर कहाँ लुक्नुहुन्छ?
प्रदर्शनले मात्रै देशको विकास गर्छ भन्ने छ त।
यहीँ छु त म, के प्रश्न सोधेको हो?
अस्ति पनि आन्दोलन गरेर तपाईँ देखिनु भएन, त्यसपछि लगभग 7-8 दिनसम्म आन्दोलन भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म तपाईँलाई चाहिँ प्रश्न सोध्छु है, अस्ति गर्दाखेरि देख्नु भएन मलाई, तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ अलिक नैतिकतावान प्रश्न सोध्नु है, यहीँ बसिरहेको छु म बिहानदेखि बेलुकासम्म हेर्न आउनु, अब कुरा गर्नुहुन्छ तपाईँ देख्नु भएन अस्ति 7-8 दिन तपाईँले देख्नु भएन मलाई भन्नु त?
निकोलस भुसाल
सर यता हेरेर
किन टोली संयुक्त जेनजी आन्दोलन भन्ने थियो, त्यहाँ थियो संयुक्त जेनजी आन्दोलनमा उहाँ हो।
तिनीहरू
तपाईँ यस्तो नचाहिने प्रश्न सोध्नुहुन्छ?
तपाईँहरू स्वतन्त्र जेनजी हो कि कुनै पार्टी निकट कुनै भनौँ न त्यसरी हो भन्नु त?
यता हेरेर
तपाईँ को हो? तपाईँको मिडिया के हो?
इबिटुडी टिभी
के हो तपाईँको प्रश्न सोध्ने तरिका के हो? यहाँ बारम्बार त्यही कुरा एन्सर गरिरहेको छु, बारम्बार त्यही प्रश्न सोध्नुहुन्छ।
होइन, हामी अहिले पुग्यौँ, हामीले सोध्न पाएन
प्रश्न पनि सोध्ने तरिका हुन्छ नि, थोरै थोरै नैतिकता राखिदिनुहोस् कि सर।
नै। भन्नुहोस् न, तपाईँ स्वतन्त्र जेनजी हो कि होइन भनेर सोधेँ मैले।
के परिचालित? मैले अहिले त जे नि भन्न सक्छु होइन र? मलाई कतै देख्नु भएको छ फोटो खिचेको?
यता हेरेर दिनुहोस् न आन्सर।
ल भयो भयो भयो, ठिक छ।